तपाईँहरूको छोराछोरीले तपाईँहरूलाई सिटिइभिटी पढाउनु भएको छ? कसरी पढाउनु भएको छ मलाई भन्नु त?
होला तपाईँहरूको छोराछोरी
कोही छैन, पढाउँदै पढाउँदैन, तिनीहरूलाई थाहा छ कि यो सिटिइभिटी भनेको बेरोजगार हो भनेको एक टाइम पास गर्नको लागि मात्रै हो। कसैले पढाउँदै पढाउँदैन आफ्नो कर्मचारीहरूलाई सिटिइभिटी।
आज राति 8 बजे 9 बजीसम्म बस्न तयार छौँ, तर यहाँबाट हामी डिसिजन अलिक हट्दै
डिसिजन लिएर जाने हो।
परिषदको मिटिङ राख्नुहोस्, के को मिटिङ राख्नुहोस्, हामीलाई त्योसँग सरकार छैन, तर हामीलाई यहाँ सिटिइभिटीबाट उत्तरदायी को हुनुहुन्छ उहाँले हामीलाई चाहियो क्या, उत्तर दिनु पर्यो। हामी नत्र यहाँबाट हट्नेवाला छैनौँ क्या, त्यति कुरो केही गरी हट्नेवाला छैनौँ, कोही पनि हट्नेवाला छैन।
तपाईँले राख्ने माग हामीले पुरा गर्न सक्दैनौँ, हामी हाम्रो माथिल्लो निकायमा छलफल गर्छौँ।
तपाईँको टाइम कति, तपाईँले कहिलेसम्म निर्णय दिने भन्नुहुन्छ?
मैले मभन्दा माथिल्लो निकायलाई निर्देशन दिन मिल्दैन।
तपाईँ जानुहोस्, हामी यहीँ बस्छौँ।
सुन्नु सुन्नु, यहाँ बस्छ यो सबै तपाईँहरूकै अफिस हो, यो प्राइभेट होइन, यहाँ बस्ने नबस्ने ठुलो कुरा होइन। मेरो विनम्र आग्रह के भने यहाँ बस्नु पर्दैन, होइन? मलाई बोल्न दिनुहोस् भाइ बहिनीहरू, यहाँ मेरो विनम्र आग्रह यहाँ बस्नु पर्दैन, के भने नबस्नुहोस् भने होइन यो, होइन? तर यो सबैको तपाईँको पनि हो, मेरो पनि हो, त्यसका सबै प्रक्रियागत रूपमा हुन्छ। मैले सिटिइभिटीका परिषदका अध्यक्ष मान्य शिक्षा मन्त्रीजीलाई विषय अवगत गराइसकेको पनि सकेको छु। अहिले यही गएर म कुरा गर्छु, त्यसपछि शिक्षा मन्त्रीजीको निर्देशन जे हुन्छ त्यही अनुसार चाहिँ भाइ बहिनीहरूलाई हामीले
दुईजनाको नम्बर छ, हामी फोन गर्छौँ तपाईँहरूलाई। ल
यो गर्नेदेखि सोल्युसन के आयो सर? त्यही हो,
मन्त्रीज्यूको निर्देशन जे हुन्छ।
हामी जाँदैनौँ, हामी यहीँ बस्ने हो।
नभए आन्दोलन गरिदिन्छौँ
सर। हाम्रो
जसरी भए पनि रिइक्जाम चाहिँ हुनु हुँदैन भन्ने हाम्रो माग हो। यो हामीले सिटिइभिटी अफिसमा आएर आफ्नो कुरा राख्दाखेरि चाहिँ उहाँहरूले रेस्पोन्स नै नदिएको देखियो है। हामीले आफ्नो कुराहरू के राख्यौँ भन्दाखेरि हामीले वर्षौँको मेहनत सिटिइभिटीलाई चाहिँ लागेको होला कि ओन्ली पेपर मात्रै जल्यो भनेर, तर हाम्रो पेपर मात्रै होइन कि हाम्रो वर्षौँको मेहनत, हाम्रो वर्षौँको बाबुआमाको सपना, हाम्रो सपना सबै जलेर चकनाचुर भएको छ। यदि हुँदाहुँदै पनि हामीहरू अहिलेसम्म चुप लागेर बसेका छौँ। अझै पनि हाम्रो आज चाहिँ रेस्पोन्स जसरी पनि आउँछ भन्ने आशा छ। यदि आएन भने हामीहरू अग्र रूप लिन पनि तयार छौँ।
मजाक बनाएर हाँसेर कुरा गरिरहेको छन्। आजसम्म अस्ति हामीले 12 गते पठाएको लेटरलाई आजसम्म रेस्पोन्स नदिएर त्यो चटपटे बनाएर फ्याँकिसके, त्यो चटपटेको कभर बनाएर फ्याँकिसके, त्यो आजसम्म नि केही कुरा नै निकाले छैन होइन। फेरि आज फेरि हामी आउँदाखेरि चाहिँ के भनिरहेको हो भनेपछि हामी गर्दैछौँ रे, प्रोसेसमा छौँ रे, अझै नि अरे तपाईँहरू जानुहोस्, हामी कुरा गर्दै गर्छौँ रे। खै त अहिले हामीले कुरा उठाउँदाखेरि उनीहरू चुपचाप बसेर किन भागे?
तपाईँहरूको माग सम्बोधन के गर्नुहुन्छ?
हामीहरू त उग्र रूप गर्छौँ, हामी आन्दोलन गर्छौँ। यदि 12 घन्टाभित्र हाम्रो माग पुरा भएन भनेपछि चाहिँ हामी भोलि आन्दोलन गर्न तयार छौँ, हामी रोडमा निस्कन्छौँ।
भोलि कि आजैबाट गर्नुहुन्छ?
भोलि हामी आजैदेखि गर्छौँ, 12 घन्टासम्म कुर्छौँ। 12 बजेपछि चाहिँ हामी राति होस् जे होस् हामी आन्दोलनमा निस्किन्छौँ र हामी यहीँ बाहिर गेट बाहिर बसेर हामी धरना बस्छौँ।
साउनको 31 गतेबाट इक्जाम स्टार्ट भएर हाम्रो भदौको 16 गते चाहिँ इक्जाम सकिसकेको थियो है। 16 गते इक्जाम सकेपछि हाम्रो आन्दोलन भयो, जेनजीको आन्दोलन भयो, 23 गतेबाट स्टार्ट भयो आन्दोलन। पेपर चाहिँ 1-2 हप्तासम्म त्यहाँ लापरवाहीको साथ पेपर किन राखियो भनेर चाहिँ हाम्रो एउटा क्वेसन हो। हाम्रो पेपर सुरक्षितसँग यहाँ ल्याउन सकिन्थ्यो, सिटिइभिटीको हजारौँ गाडीहरू थियो, पेपर सुरक्षितसँग ल्याउन सकिन्थ्यो। सिटिइभिटीको कर्मचारीको एकदमै धेरै लापरवाही देखिन्छ, त्यसको सिटिइभिटीको लापरवाहीको नतिजा हामी स्टुडेन्टमाथि गर्न मिल्दैन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।